अदालतको अपहेलना सम्बन्धी मुद्दामा काठमाडौँ महानगरका मेयर बालेन शाहसँग सर्वोच्च अदालतले माग्यो लिखित जवाफ। उच्च अदालतको निर्णय नमान्ने बालेनको निर्णयले अदालतको अपहेलना भएको बुझाई। काठमाडौँ महानगरका मेयर बालेनसँग तत्काल स्पष्टीकरण नलिन उच्च अदालत पाटनको अन्तरिम आदेश। स्पष्टीकरण माग गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयनमा नगर्न अन्तरिम आदेश जारी। ललिता निवास प्रकरणमा भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 6 जना पक्राउ। पक्राउ परेका मध्ये पूर्व सचिव कलधार देउजा, पूर्व उपसचिव भूपेन्द्र मणि केसी र सुरेन्द्र कपाली मङ्गलबार नै रिहा। जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने बजेटको घोषणाबाट सरकार पछि हट्यो। विपक्षी दलहरूले संसद नै अवरुद्ध गरेपछि जिल्ला निर्वाचन कार्यालयहरू कायमै राख्ने निर्णय। बजेटमा असहमति राख्दै आएका नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी आफ्नो अडानबाट पछि हटे। काङ्ग्रेस एमाले समीकरण बन्ने त्रासले बजेटको पक्षमा मतदान गर्न सहमत। बजेटको पक्षमा मतदान गर्न सांसदहरूलाई नेकपा माओवादी केन्द्रको हुइप। बुधबार बजेट निर्णयार्थ प्रस्तुत हुने क्रममा सबै सांसदहरू अनिवार्य उपस्थिति हुनुपर्ने आदेश। काठमाडौँका सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा दिने भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठको भनाई। काठमाडौँकै नेवार समुदाय सुकुम्बासी रहेको भन्दै उनीहरूलाई लाल पूर्जा दिने प्रक्रिया अघि बढाउने आश्वासन। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारी विरुद्ध उच्च अदालत विराटनगरमा अदालतको अवहेलना मुद्दा दर्ता। एक सार्वजनिक कार्यक्रममा न्यायाधीशले घुस खाएको अभिव्यक्ति दिएको उल्लेख। नेपाली काङ्ग्रेसले सुरुवात गर्यो अनलाइनबाटै सदस्यता प्रदान गर्ने प्रक्रिया। काङ्ग्रेसको वेबसाइटमा गई सदस्यता आवेदन दिन र अनलाइनबाटै सदस्यता शुल्क बुझाउन सकिने। संयुक्त राष्ट्रसङ्घका शान्ति स्थापनाका लागि काम गर्ने उपमहासचिव जिन पिर्रे लाक्रोइक्स 4 दिने भ्रमणका लागि नेपालमा। उपरथी योगराज शर्मा र परराष्ट्र मन्त्रालयका प्रतिनिधिले विमानस्थलमा गरे स्वागत। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले गरिन् नेपाल भ्रमणमा रहेको चीनको तिब्बत स्वायत्त क्षेत्रको संसदीय प्रतिनिधि मण्डलसँग भेटवार्ता। नेपाल चीन सम्बन्ध निकै पुरानो र घनिष्ठ रहेको र थप मजबुत बनाउनु पर्नेमा जोड। साताको तेस्रो दिन मङ्गलबार सेयर बजार परिसूचक नेप्सेमा उच्च अङ्कको वृद्धि। मङ्गलबार बजार परिसूचक 56.94 अङ्कले वृद्धि भएर 2186.36 को बिन्दुमा कायम। झापाको शिवशताक्षी स्थित सडक खण्डमा ट्रक र कार ठोकिँदा बाबु छोरीको मृत्यु। मृत्यु हुनेमा 45 वर्षीय गुरुचन्द चौधरी र उनकी छोरी 18 वर्षीय कुमकुम रहेको जानकारी। से फक्सुन्डोको गुम्बामा हतियारधारी समूहको लुटपाट। मध्यरातमा हात हतियारसहित गाउँ पसेको समूहले गुम्बाहरूमा रहेका मूर्ति लगायतका पुरातात्विक सम्पदाहरू लुटेको जानकारी। वैदेशिक रोजगारीका लागि साउदी जाने नेपाली कामदारको भिजाका लागि शैक्षिक प्रमाणपत्र अनिवार्य। कन्सुलर सेवा विभागबाट प्रमाणीकरण गरेको शैक्षिक प्रमाणपत्र पेश गर्नुपर्ने नियम लागू। मोस्ट वान्टेड ग्याङ्स्टर गोल्डी ब्रारले दिए बलिउड सुपरस्टार सलमान खानको ज्यान मार्ने धम्की। धम्की आएपछि खानको सुरक्षामा भारी वृद्धि। पाकिस्तानको राष्ट्रिय सभाद्वारा निर्वासित पूर्व प्रधानमन्त्री नवाज शरीफलाई राजनीतिमा फर्कन बाटो खुल्ला। सांसदहरूलाई कुन अवस्था र कहिलेसम्म पदमा रहन अयोग्य ठहर्याउन सकिन्छ भन्ने विषयमा कानुन पारित गरेको भनाई। साफ च्याम्पियनसिप 2023 को आफ्नो अन्तिम खेलमा नेपालले पाकिस्तानलाई 1-0ले हरायो। सुरुवाती दुई खेल हार्दै समूह चरणबाट बाहिरिसकेको नेपालका लागि पाकिस्तान विरुद्धको जित सान्त्वना मात्र। आइसिसी एक दिवसीय विश्वकप छनौटको चौथो खेलमा पनि युएई पराजित। यसअघि 3 खेल हारेको युएई चौथो खेलमा आयरल्यान्डसँग 138 रनले स्तब्ध। आइसिसी एक दिवसीय विश्वकप छनौटमा श्रीलङ्का अपराजित रहँदै सुपर सिक्समा प्रवेश। अन्तिम खेलमा श्रीलङ्काद्वारा स्कटल्यान्ड 82 रनले पराजित।